रचनालाई गर्छु। छुच्ची छिन्। अब फोन उठाइन् भने गर्छु, उठाइनन् भने अर्कैलाई गर्छु है त।
ठिक छ।
म चाहिँ उसलाई चाहिँ तिमीले मेरो बारेमा के के कुरा काट्यौ अरे, म तिमीसँग रिसाएको छु भनेर भन्छु। उसले के भन्छ?
ल।
स्पिकर पार्ने होइन त?
स्पिकर पार्ने।
ल, के भन्छन् फेरि? कहाँ छौ बहिनी?
म पोखरा।
त्यो तिमीसँग एउटा कुरा गर्नु थियो, स्पिकरमा छ फोन।
अँ, भन्नु त ल।
तिमीले मेरो बारेमा कसलाई के भनेको थियौ?
कसलाई के भन्यो मैले फेरि?
नराम्रो नराम्रो कुरा गरेछौ, सुनाइरहेको थिएँ, यस्तो चित्त दुखिरहेको थियो, तिमीबाट चाहिँ यस्तो आश थिएन क्या मलाई।
छ्या, मैले केही भनेकै छैन।
भने होला, सोच न एकपल्ट, अब तिमीले मुखले
मैले सोचेकै छैन, मैले केही भनेकै छैन। ल भन्नु त, कसले के भन्यो?
यस्तो नराम्रो भनेछौ फेरि होइन, त्यो त मैले यस्तो भन्ला हौ भनेर सोचेको थिइनँ होइन। अनि यस्तो चित्त दुख्यो, एकछिन सुने अनि भनेनन् होला भनेर भनेको, फेरि मसँग प्रुफै छ भनेर भनिरहेको थियो।
देखा भन्नु न त प्रुफ, अनि के त अनि लु प्रुफ देखा भन्नु, के भने अरे भन्नु त।
अनि त्यही भएर तिम्रो र उसको कुरा मिल्यो भने चाहिँ हो भनेर पत्याउँछु भनेर। के अरे एल्ना दिदी यस्तो छुच्ची के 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 भनिरहेको थियो अरे, पुरा हामीलाई हकार्नुहुन्छ। मैले तिमीलाई कहिले हकारेँ भन त?
मैले कसलाई, मैले त्यस्तो कसैलाई भनेकै छैन त त्यहाँ, कसले भन्नु हौ त?
तेरो दिदी त यस्तो नक्कली हुनुहुन्छ, अनि हामीलाई पुरा हेप्नुहुन्छ, के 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 भन्यो अरे, अनि पुरा छुच्ची पनि हुनुहुन्छ, हामीलाई स्टुडियोहरूमा पनि कस्तो हकार्नुहुन्छ, पुरा पेल्नुहुन्छ भन्दै भन्यो अरे त।
त्यहाँ भनेको छैन है, एल्ना दिदी अलिक छुच्ची हुनुहुन्छ कि भनेको, छुच्ची हुनुहुन्छ, मजाले बोल्नुहुन्छ, डान्स हुनुहुन्छ कि भनेको थियो, त्यस्तो भनेको छैन। बनाइ चढाइ गरेर।
अनि अझै अरू अरू नराम्रो कुराहरू पनि के के सुनाइरहेको थिएँ, अब त्यो चाहिँ म भन्दिनँ होइन, धेरै नै चित्त दुखिरहेछ। कसैलाई त भन्यो होला, सोच न मजाले।
भनेको छैन हौ दिदी, जहाँ तपाईँको त म कहिले केही भन्दिनँ त, बरु एकचोटि मलाई तपाईँसँग चित्त दुखेर म रोएको थिएँ, कसैलाई केही भनेको छैन।
त्यही त। होइन, मैले चाहिँ रचनाले त्यस्तो नभन्नुपर्ने, किनभने ऊ र म त अब कति कुराहरू पनि सेयर गर्छौँ, मजाले मिल्छौँ जस्तो चाहिँ लागेको थियो। तर पनि त्यो मान्छेले कसम होला मसँग प्रमाणै म देखाउन सक्छु, तपाईँको बारेमा यस्तो यस्तो भन्छ, तपाईँले बहिनी भनेर के गर्नु, तपाईँलाई उसले दिदी जस्तो मान्दिनँ, तपाईँ त्योसँग धेरै उयो नगर्नु, त्यसको विश्वास नगर्नु, त्यो हेर्दाको मात्रै सोझी हो भनेर भन्दै थियो क्या।
ए, देखा प्रमाण भनिदिनु न त त्यसलाई, के र प्रमाण रहेछ हेर्नु न हाम्रो।
म प्र्याङ्कमा छु हौ यहाँनिर। ल।
के अरे?
बोल्नु।
ल, को?
म प्रेम दाइ के।
ए, नमस्ते।